नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि मैले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत साथीहरूलाई महत्त्वपूर्ण विषयमा जानकारी दिनको लागि अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु। हिजो मैले तपाईहरूलाई चाहिँ राष्ट्र बैंक ऐन 2058 को चाहिँ सामान्य जानकारी प्रस्तुत गरेको थिएँ, भिडियो मार्फत सामान्य चर्चा गरेको थिएँ, हैन। कति दफा छ, कति परिच्छेद छ, परिच्छेदमा के के व्यवस्था छ, कहिले जारी भयो, कहिले प्रमाणीकरण भयो, कतिपटक संशोधन भयो, कुन कुन मितिमा संशोधन भयो भनेर एउटा सामान्य जानकारी दिएको थिएँ। र मैले आज त्यसैको निरन्तरता स्वरूप भिडियोलाई थप परिमार्जित गरेर थोरै नयाँ विषयवस्तुमा चाहिँ नलेज सेयर गर्नका लागि यो भिडियो बनाएको छु। आज म तपाईहरूलाई चाहिँ राष्ट्र बैंक ऐन 2058 अन्तर्गत परिच्छेद 3मा रहेको व्यवस्था, जो चाहिँ सञ्चालक समिति है, गभर्नर, डेपुटी गभर्नर, सञ्चालक समितिको बैठक सम्बन्धी यावत विषयवस्तुका बारेमा म तपाईहरूलाई हाम्रो भिडियो सामग्री मार्फत जानकारी दिन गइराखेको छु। साथीहरू, इक्जामको पोइन्ट अफ भ्यूले परिच्छेद 3 अति नै महत्त्वपूर्ण हो। सञ्चालक समिति, त्यसपछि गभर्नर, डेपुटी गभर्नरको चाहिँ नियुक्ति, गठन प्रक्रिया, सञ्चालकको नियुक्ति, कार्यकाल, यी यावत विषयहरू चाहिँ एकदमै महत्त्वपूर्ण हो र म तपाईहरूलाई आज यसैको जानकारी दिन गइराखेको छु। र म सुरु गर्दैछु सञ्चालक समितिको गठन प्रक्रियाबाट। अब यो सञ्चालक समिति भन्न बित्तिकै हामीले राष्ट्र ब्याङ्कलाई एक अविच्छिन्न उत्तराधिकारी संस्था हो भन्दै गर्दाखेरि यो राष्ट्र बैंक सञ्चालन गर्ने सन्दर्भमा एउटा सञ्चालक समिति हुनुपर्छ। सञ्चालक समितिको चाहिँ एउटा मार्गदर्शन, एउटा चाहिँ निर्देशन नीतिभित्र रहेर चाहिँ राष्ट्र ब्याङ्कले आफ्ना काम कारबाहीहरू अगाडि बढाउनुपर्छ भन्ने मान्यता स्वरूप सञ्चालक समितिको गठन गरिनुपर्ने व्यवस्था पनि गरेको छ। र सञ्चालक समिति कस्तो हुने भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ परिच्छेद 3 को दफा 14मा है, तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ एक मार्क्समा सोध्न सक्छ जिकेको लागि, सञ्चालक समितिको गठन प्रक्रिया सम्बन्धमा राष्ट्र बैंक ऐन 2058 को कति परिच्छेद वा कति दफामा व्यवस्था गरिएको छ भन्दा दफा 14 परिच्छेद 3 है। यसमा के छ त व्यवस्था सञ्चालक समितिको सन्दर्भमा हेरौँ। यसमा छ सञ्चालक समिति राष्ट्र बैंकमा एक 7 सदस्यीय सञ्चालक समिति हुनेछ। हेर्नुहोस् त, राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्य हुने रहेछन्? 7जना। 7 सदस्यीय एक सञ्चालक समिति गठन गरिने रहेछ। यसमा त्यो 7 सदस्यीय सञ्चालक समितिमा गभर्नर अध्यक्ष, सचिव अर्थ मन्त्रालय, डेपुटी गभर्नर 2जना सदस्य भनेर मैले अहिले 4जनाको मात्रै यहाँ तपाईँहरूलाई देखाएँ। यो सञ्चालक समितिभित्र बस्ने 4जनाको मात्रै देखाएँ। यो स्लाइडमा चाहिँ अलिकति एउटा छुटेको छ, म अहिले पछाडि देखाउँछु। साथीहरूलाई मैले भने यो गभर्नर, सचिव अर्थ मन्त्रालय, डेपुटी गभर्नर 2जना भनेर यसरी 4जना सदस्यको मात्रै मैले यहाँ नाम के अरे 4जना सदस्यको मात्रै मैले यहाँ स्ट्रक्चर देखाएको छु। यो के हो भने राष्ट्र बैंक सञ्चालक समितिमा रहने पदेन सदस्य हुने यिनीहरू भनेको गभर्नर जो आउँछ त्यो अध्यक्ष हुन्छ। अहिले हाम्रो महाप्रसाद अधिकारी चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ भने अटोमेटिक उहाँ अध्यक्ष हुने हो। अर्थ मन्त्रालयको सचिव जो आउँछ त्यो चाहिँ के हुने हो? सदस्य हुने हो। डेपुटी गभर्नर 2जना जो आउनुहुन्छ उहाँ चाहिँ सदस्य हुने हो। भनेको पदलाई चाहिँ सञ्चालक मान्नुपर्ने व्यवस्था छ। यो 4जना पदेन सदस्य हुन् है। कहिलेकाहीँ प्रश्नले सोध्न सक्ला राष्ट्र बैंक सञ्चालक समितिमा कतिजना सदस्यहरू पदेन हुन्छन् या पदेन सदस्यहरूको सङ्ख्या कति छ भन्यो भने 4जना भन्नु पर्यो है। गभर्नर, अर्थ सचिव र डेपुटी गभर्नर 2जना गरेर। त्यसरी सञ्चालक समिति त 7जनाको, हामीलाई चाहिने त 7जना हो। मैले 4जना मात्रै भने 4जना पदेन हुनु भने बाँकी 3जना को हुन् त, कस्ता व्यक्ति सञ्चालक हुन्छन् त भन्दा यहाँ हेर्नुहोस् है, बाँकी चाहिँ आर्थिक, मौद्रिक, वाणिज्य तथा बैंकिङ क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेका 3जना सञ्चालक सदस्य हुने भन्यो। यो 3जनालाई चाहिँ के भनिन्छ भने मनोनित भनिन्छ। यी 3जनाहरू चाहिँ नेपाल सरकारबाट चाहिँ मनोनित गरिएका, नियुक्ति गरिएका व्यक्तिहरू हुन्। सरकारले चाहिँ यसलाई अब सरकारको चाहिँ गठन, सरकारप्रति आस्था राख्ने विषयवस्तु यावत कुराले चाहिँ कसलाई सञ्चालक समितिको सदस्य बनाउने भन्ने कुरामा सरकारमा भर पर्ने कुरा हो है। अर्थ मन्त्रालय या त नेपाल सरकार। माथिका 4जना सदस्यमा कसलाई अध्यक्ष बनाउने भन्ने कुरा सरकारको इन्ट्रेस्टको विषय होइन। जो गभर्नर बनेर आउँछ त्यो सञ्चालक समितिको अध्यक्ष हुन्छ। अब मैले तपाईँहरूलाई यहाँबाट के देखाउन खोजेँ भने साथीहरू, 7 जना मध्ये माथिका 4जना चाहिँ पदेन हुन्छन्, भने तलका 3 जना चाहिँ मनोनित हुन्छन् भनेको है। ल, त्यसै गरी सञ्चालक समिति यसरी 7 सदस्यीय एक सञ्चालक समिति गठन हुनेछ। यसमा खासै केही पनि छैन है। ल, त्यसपछि अर्को छ गभर्नरको नियुक्ति। सञ्चालक समितिको गठन प्रक्रियासँगै गभर्नरको नियुक्ति, गभर्नर गठन हुँदैन, गभर्नर नियुक्ति हुन्छ। किनभने गभर्नर भनेको कार्यकारी पद हो भने सञ्चालक समिति भनेको एउटा संरचना हो, एउटा संयन्त्र हो है, संयन्त्रको गठन हुन्छ। अब खासमा के हो भने गभर्नर हुनु भनेको आफैमा सञ्चालक हुनु हो। हाम्रो चाहिँ विद्यमान व्यवस्था अनुसार है, गभर्नर हुनु भनेको आफैमा सञ्चालक हुनु हो। अब गभर्नर नियुक्ति सम्बन्धी चाहिँ दफा 15 मा व्यवस्था गरेको छ परिच्छेद 3 कै। अब गभर्नर को हुने त, कस्तो व्यक्तिलाई चाहिँ गभर्नर बनाउने भन्ने सन्दर्भमा कानुनले प्रष्टै बोलेको छ। के भनेको छ भने गभर्नरको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले गर्नेछ। अब ध्यान दिनुपर्ने कुरा है, सञ्चालकको नियुक्ति पनि नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो, गभर्नरको नियुक्ति पनि नेपाल सरकार मन्त्री परिषदले गर्नेछ। नेपाल सरकार भनेको सरकार भने ठ्याक्कै यही हो भन्ने त हुँदैन। सरकार त एउटा संयन्त्र हो, सरकारका निकाय हुन्छन्, क्षेत्र हुन्छन्, सरकारका चाहिँ अङ्ग हुन्छन्। त्यसमध्ये पनि मन्त्री परिषद, मन्त्रीहरूको टोली जो मन्त्री परिषदको बैठक बस्छ, मन्त्री परिषदको एउटा चाहिँ मन्त्रीहरूको एउटा परिषद छ, त्यसले चाहिँ गभर्नरको नियुक्ति गर्छ है। अब मैले माथि अघिको छुटेको सल्लाह यहाँ देखाएँ साथीहरू। अघि माथि राष्ट्र ब्याङ्कमा एक 7 सदस्यीय सञ्चालक समिति हुनेछ भने जसमा भनेको छ यो 4 जना पदेन, 3 जना मनोनित। यो ऐनमा लेखेको छैन, तपाईहरुले बुझ्नुपर्ने कुरा, तपाईहरुलाई यो कुरा थाहा थिएन भने तपाईहरुले यसलाई नोट गर्न सक्नुहुन्छ है। हामी गभर्नरको नियुक्तिमा छौँ। गभर्नरको नियुक्तिको विषयमा मैले बाँकी कुरा देखाउन गएँ। यहाँ गभर्नर नियुक्तिका लागि निम्न अनुसारको सिफारिस समिति गठन हुनेछ। अब गभर्नर नियुक्ति गर्ने सन्दर्भमा पनि गभर्नर नियुक्ति गर्नु पूर्व एउटा सिफारिस समिति गठन गर्नुपर्ने व्यवस्था छ हाम्रो विद्यमान कानुनमा, अर्थात् राष्ट्र बैंक ऐन 2058 मा। त्यसमा हेर्नुहोस् त, त्यो 3 सदस्यीय सिफारिस समिति हुन्छ, जसको चाहिँ अध्यक्ष अर्थमन्त्री, जो अर्थमन्त्री भएर आउँछ त्यो चाहिँ गभर्नर सिफारिस समितिको चाहिँ अध्यक्ष हुन्छ। त्यसपछि पूर्व गभर्नर मध्येबाट एकजना सदस्य है, पूर्व गभर्नर एबिसी जो पनि हुनसक्छ, अनि आर्थिक, मौद्रिक, बैंकिङ तथा वाणिज्य कानुन क्षेत्रको लब्ध प्रतिष्ठित एकजना सदस्य गरेर 3 सदस्यीय गभर्नर सिफारिस समितिको गठन हुनेछ। यो सिफारिस समितिले सिफारिस गरेको नामका आधारमा कुनै एकजनालाई नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्ति गर्नेछ है। अब यो सिफारिस समितिले कसलाई सिफारिस गर्छ त भन्ने कुरा है। सिफारिस समितिको सिफारिसका आधारमा एकजनालाई नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्ति गर्नेछ भन्ने चाहिँ यहाँनिरको एउटा स्लाइड छुटेको छ साथीहरू, म तपाईँहरूलाई यो देखाउन गएको छु। यो छुटेको कुरा म देखाएँ अनि पछि म सरस्वती भन्छु। हेर्नुहोस् त, माथि हेर्नुहोस् है, दोस्रो नम्बरमा हेर्नुहोस्, समितिले 3 जनाको नाम सिफारिस गर्नुपर्नेछ है। एकजना गभर्नर नियुक्ति गर्नका लागि कतिजनाको नाम सिफारिस गर्नुपर्ने रे? 3 जनाको नाम, जसमा अनिवार्य एकजना डेपुटी गभर्नरको नाम हुनुपर्नेछ भनेको छ है। जसमा अनिवार्य एकजना डेपुटी गभर्नरको नाम हुनुपर्ने, त्यो 3 जनामा 2 जना जो भए पनि हुने भयो है। अब त्यो वाणिज्य क्षेत्रको, बैंकिङ क्षेत्रको लब्ध प्रतिष्ठित या त गभर्नर बन्नका लागि जे जे योग्यता चाहिने हो त्यो योग्यता पुगेका 2 जना जो पनि हुन सक्ने भए, त्यो राष्ट्र ब्याङ्कको सेवामा भएका या सेवामा नभएका हुन सक्ने भए। तर त्यो 3 जना मध्येमा एकजना चाहिँ को अनिवार्य हुने भनेको छ भने डेपुटी गभर्नर। जस्तो अहिले मानौँ, अहिले अब महाप्रसाद अधिकारी गभर्नर हुनुहुन्छ, अब उहाँको पद रिक्त भएर नयाँ गभर्नर ल्याउनु पर्ने परिवेशमा निलम ढुङ्गाना र बमबहादुर मिश्र 2 जना डेपुटी गभर्नर मध्ये एकजनालाई चाहिँ अनिवार्य रूपमा के गर्नु पर्यो? गभर्नर सिफारिस गर्ने सन्दर्भमा सिफारिस समितिले गभर्नरका लागि नाम सिफारिस गर्नुपर्ने है। त्यसै 3 नम्बरमा हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, सिफारिस समितिको सिफारिसका आधारमा एकजनालाई नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्ति गर्नेछ। त्यो 3 जना मध्येमा एकजनालाई नेपाल सरकारले गभर्नर नियुक्ति गर्नेछ भनेको छ है। त्यसै गरी गभर्नर नियुक्ति भइसकेपछि डेपुटी गभर्नरमा जाउँ है। डेपुटी गभर्नरको नियुक्ति दफा 16 मा छ, परिच्छेद 3 कै दफा 16 मा छ, 14, 15, 16 है। 14 मा सञ्चालक, 15 मा गभर्नर र 16 मा डेपुटी गभर्नर भनेको छ। अब डेपुटी गभर्नरका विषयमा पनि केही व्यवस्थाहरू गरेको छ, हेर्नुहोस् त। यसमा नेपाल सरकार मन्त्री परिषदले डेपुटी गभर्नरको नियुक्ति गर्नेछ। यो मेरो माउस हेर्नु साथीहरू, नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्ति गर्नेछ, डेपुटी गभर्नर नियुक्ति गर्नेछ। डेपुटी गभर्नर नियुक्तिका लागि गभर्नरले बैंकका विशिष्ट श्रेणीका अधिकृत मध्येबाट रिक्त पदको दोब्बर सङ्ख्यामा नामावली सिफारिस गर्नुपर्नेछ भन्यो। हेर्नुहोस् यहाँनिर है, तपाईहरुले के बुझ्नुस् भने साथीहरू, गभर्नर नियुक्ति गर्नका लागि अर्थमन्त्रीको संयोजकत्वमा समिति गठन हुन्छ, तर डेपुटी गभर्नरका लागि समिति गठन हुँदैन। डेपुटी गभर्नरको नियुक्ति पनि नेपाल सरकारले नै गर्ने हो, तर सिफारिस चाहिँ कसले गर्ने सुविधा छ? गभर्नरले गर्नेछ। र गभर्नरले डेपुटी गभर्नरका लागि नाम सिफारिस गर्दा बैंकमा कार्यरत विशिष्ट श्रेणीका अधिकृत मध्येबाट कार्य सम्पादनको आधारमा, कार्यक्षमताको आधारमा रिक्त पदको दोबर सङ्ख्यामा भन्यो। यो भने कि त 2 हुन्छ कि त 4 हुन्छ साथीहरू। जस्तो मानौ एकजना गभर्नरको पद खाली भयो, एकजना गभर्नर नियुक्ति गर्नु पर्यो भने दुईजनाको नाम सिफारिस गर्नु पर्यो, त्यो पनि को? विशिष्ट श्रेणीका अधिकृतहरू। दुईजना गभर्नरको पद एकैपटक रिक्त भयो, खाली भयो, नाम सिफारिस गर्नु पर्यो भने चारजनाको नाम सिफारिस गर्नु पर्यो। ती चारजना को हुने फेरि? बैंकका विशिष्ट श्रेणीका अधिकृतहरू। यसको मतलब डेपुटी गभर्नर बन्ने व्यक्ति राष्ट्र बैंककै सेवाभित्रबाट आउने रहेछ, बाहिरबाट आउने रहेछ, आउने रहेनछ भन्ने कुरा प्रश्न भयो नि त। डेपुटी गभर्नरको लागि विशिष्ट श्रेणीका अधिकृतहरूलाई मात्रै के गर्नुपर्ने व्यवस्था छ? सिफारिस गर्नुपर्ने व्यवस्था छ। यसको मतलब डेपुटी गभर्नरमा आउने व्यक्ति राष्ट्र बैंककै सेवामा रहेको व्यक्ति हो। अब के हुन्छ हेर्नुहोस्, डेपुटी गभर्नरमा यो मेरो माउस हेर्नुहोस् साथीहरू, डेपुटी गभर्नरमा नियुक्ति भएको व्यक्ति बैंकको सेवाबाट स्वतः निवृत्त हुनेछ भनेको डेपुटी गभर्नर बन्यो भने त्यो बैंकको स्थायी सेवामा रहन पाउँदैन, त्यसपछि करार सेवामा जान्छ, किनभने 5 वर्ष कार्यकालका लागि जान्छ। 5 वर्ष पछाडि उसको पद स्वतः के हुन्छ? सकिन्छ, कार्यकाल सकिन्छ। अब सरकारले थप्ने नथप्ने भन्ने सरकारको विषय हो, त्यस सम्बन्धी पनि केही व्यवस्था गरेको छ, हेरौँला। तर डेपुटी गभर्नरसम्मका सेवालाई चाहिँ स्थायी सेवा मान्छ, विशिष्ट श्रेणी भनौँ अझ है। अब के भन्ला भने राष्ट्र बैंकमा कुन पदको नियुक्ति भएपछि सेवाबाट स्वतः निवृत्त भएको मानिनेछ भन्यो भने डेपुटी गभर्नरको पदमा नियुक्ति भएपछि सेवाबाट स्वतः निवृत्त भएको मानिनेछ भन्ने कुरा उल्लेख गर्नु पर्यो है। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट जिकेको लागि गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ भनेको गभर्नर, डेपुटी गभर्नर, सञ्चालक भनेको जम्मै एउटै कुरा हो, किनभने गभर्नर पनि सञ्चालकभित्रै पर्छ, अध्यक्ष हुने भइहाल्यो, डेपुटी गभर्नर पनि सञ्चालक समितिभित्रै पर्छन्, सञ्चालक हुने भइहाले, ए सञ्चालक आफैमा सञ्चालक भयो। यी सबैको कार्यकाल कतिको हुनेछ? 5 वर्षको हुनेछ। अब यो 5 वर्षमा पनि के भनेको छ हेर्नुहोस् त, सरकारले मनासिब देखेमा गभर्नरको थप एक कार्यकाल, ध्यान दिनुहोस् है, थप एक कार्यकाल, गभर्नर वा सञ्चालक समितिको अध्यक्षको चाहिँ थप एक कार्यकाल र सञ्चालकलाई जतिसुकै कार्यकालका लागि नियुक्ति गर्न सक्नेछ भनेछ। भनेपछि गभर्नर बाहेक अरूलाई चाहिँ, अरू सञ्चालकलाई चाहिँ जतिसुकै पटकका लागि पनि नियुक्ति गर्न सक्नेछ, तर सरकारले मनासिब ठानेमा या आवश्यक ठानेमा यो सरकारमा भर पर्ने विषय हो है। यसरी हामीले डेपुटी गभर्नरको नियुक्ति गर्छौँ। त्यसपछि हुन्छ के भने हेर्नुहोस्, अब म तपाईँलाई अर्को देखाउन गइरहेको छु। गभर्नरलाई पदमुक्त गर्न नेपाल सरकारले निम्नअनुसारको जाँचबुझ समिति गठन गर्नेछ भन्यो है। अब कहिलेकाहीँ गभर्नरलाई पदमुक्त गर्ने सम्बन्धमा योभन्दा अगाडि एउटा घटना भएको थियो। जनार्दन शर्मा चाहिँ अर्थमन्त्री भएको बेला महाप्रसाद अधिकारीलाई चाहिँ पदमुक्त गर्नका लागि चाहिँ जाँचबुझ समिति गठन गरिएको थियो। समिति गठन गर्न बित्तिकै पदमुक्त भएको निलम्बनमा परेको मानिन्छ। पछि उनी अदालतबाट पदमा पुनर्बहाली भएका हुन्। अब यसको लागि के गर्नुपर्छ भने गभर्नरलाई पदमुक्त गर्न नेपाल सरकारले निम्नअनुसारको जाँचबुझ समिति गठन गर्न सक्नेछ भनेर चाहिँ यसमा हेर्नुहोस् त, सर्वोच्च अदालतको अवकाशप्राप्त न्यायाधीश संयोजक हुने र सरकारले तोकेका दुईजना व्यक्ति सदस्य हुने। अब त्यो लब्ध प्रतिष्ठित व्यक्ति भन्छ, त्यो क्षेत्रमा विज्ञ भन्छ। यसरी 3 सदस्यीय जाँचबुझ समिति गठन गरिन सकिने रहेछ। जाँचबुझ समितिमा कतिजना सदस्य हुन्छन्? 3 जना। संयोजक को हुने, कुन अदालतको हुने? अब ध्यान दिनुहोला, उच्च अदालतको अवकाशप्राप्त न्यायाधीश, जिल्ला अदालतको अवकाशप्राप्त न्यायाधीश, विशेष अदालतको अवकाशप्राप्त न्यायाधीश, सर्वोच्च अदालतको अवकाशप्राप्त न्यायाधीश भन्यो भने हामीले अप्सन केमा टिक लाउनु पर्यो? सर्वोच्च अदालतको अवकाशप्राप्त न्यायाधीश भन्ने कुरामा टिक लाउनु पर्यो है त साथीहरू। त्यसै गरी अर्को जाउँ, एकदम इम्पोर्टेन्ट, समितिको बैठक दफा 28 मा यो सम्बन्धी व्यवस्था गरेको छ साथीहरू। मैले इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ कुन दफामा छ भन्ने कुरा पनि यहाँ तपाईँहरूलाई कोड गरेर देखाएको छु। साथीहरूले अब ऐनमा पनि यो कुरा हेर्न सक्नुहुन्छ। हे समिति, अब अघि हामीले सञ्चालक समिति भन्यौँ, सञ्चालक समितिको बैठकको सम्बन्धमा के छ त हेरौँ है त। समितिको बैठक आवश्यकता अनुसार बस्नेछ है, आवश्यकता अनुसार बस्न सक्छ, तर कम्तीमा महिनामा एकपटक समितिको बैठक बस्नुपर्नेछ। यो भनेको दुई बैठक बस्ने अवधि 60 दिन काट्नु हुँदैन भन्ने हो। कम्तीमा महिनामा एकपटक बैठक बस्नै पर्ने भन्नुको अर्थ दुईटा बैठकको बीचको अवधि 60 दिन काट्नु हुँदैन। कसरी म तपाईलाई देखाउँछु। जस्तै सुन्नुहोस्, तपाईलाई सुन्नुहोस्, सुन्ने कुरा हो यो। कुनै महिनाको, यो के महिना हो? चैत महिना हो। चैत महिनाको 1 गते समितिको बैठक बस्यो। यो चैत महिनामा 1 गते बसेपछि यो बाँकी दिनमा समितिको बैठक बस्न सकेन। वैशाख लाग्यो, वैशाखमा पनि समितिको बैठक बस्न सकेन। वैशाखको अन्तिमसम्म मानौँ, अन्तिम 30 गतेसम्म। ऐनले के भनेको छ भने महिनामा कम्तीमा एकपटक बस्नै पर्ने भनिसकेपछि वैशाखको लास्ट दिनमा पनि एक बैठक बस्नै पर्ने भयो। यसको मतलब चैतको 1 गते र वैशाखको 30 गतेसम्म भनेको यो 2 महिनाको ग्यापिङसम्म बैठक नबसे पनि हुने सुविधा भएको कारणले गर्दा कम्तीमा महिनामा एकपटक बैठक बस्नुपर्नेछ। भन्नुको अर्थ दुईटा बैठकको अवधि 60 दिन कट्नु हुँदैन भनेको हो क्या। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा पनि व्यवस्था गरेको छ। 60 दिन भन्ने प्रश्न चाहिँ धेरै आउँछ है। यसको मतलब समितिको बैठक आवश्यकता अनुसार जहिले र जतिसुकै पनि पटक बस्न सक्छ है त। अनि समितिको बैठकको अध्यक्षता गभर्नरले गर्नेछ। यो माथिको स्लाइड पछि आयो। समितिको बैठकको अध्यक्षता गभर्नरले गर्नेछ, किनभने गभर्नर समितिको अध्यक्ष हुने भइसकेपछि समितिको बैठकको अध्यक्षता पनि गभर्नरले गर्ने नै भयो। त्यसपछि समितिको बैठक गभर्नरले बोलाउनेछ, गर्नेछ भन्ने भएछ। बैठक गभर्नरले बोलाउनेछ, तर 3 जना सञ्चालकले लिखित अनुरोध गरेमा गभर्नरले समितिको बैठक बोलाउनु पर्नेछ। गभर्नरले बैठक बोलाउन चाहेन, तर 3 जना सञ्चालकले लिखित अनुरोध गरे भने पनि गभर्नरले समितिको बैठक बोलाउनु पर्नेछ है। त्यसैगरी समितिको बैठकको अध्यक्षता गर्ने व्यक्ति र कम्तीमा 3 जना सञ्चालक उपस्थित भएमा बैठक बस्न गणपूरक सङ्ख्या पुगेको मानिनेछ। भन्नुको मतलब 4 जना चाहिने भयो क्या। अध्यक्षता गर्ने व्यक्ति गभर्नर चाहियो, गभर्नर नभएको सन्दर्भमा एबिसी वरिष्ठतम सदस्यले अध्यक्षता गर्ला। अध्यक्षता गर्ने व्यक्ति बाहेक कम्तीमा 3 जना सञ्चालक भए पनि बैठक बस्न गणपूरक सङ्ख्या पुगेको मानिनेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसैगरी तर 3 जना सञ्चालक मध्ये मनोनित मध्येको एकजना अनिवार्य हुनुपर्नेछ। हेर्नुहोस् त, त्यो हामीले 3 जना भनेका छौँ नि, त्यो 3 जना भने मनोनित मध्येको भनेको अघि मैले माथि तपाईँलाई फर्मेसन देखाएको थिएँ नि साथीहरू, 4 जना पदेन, 3 जना चाहिँ लब्ध प्रतिष्ठित या त मनोनित सरकारले भनेको थिएँ नि, हो त्यो 3 जना मध्येमा एकजना चाहिँ मनोनित हुनु पर्यो है। त्यो मध्येको एकजना व्यक्तिले चाहिँ के गर्नु पर्यो, त्यो लिखित अनुरोध गरेको हुनु पर्यो या त उपस्थित भएको हुनु पर्यो गणपूरक पुग्नका लागि है त। त्यसपछि बहुमतको निर्णय समितिको निर्णय मानिनेछ। भनेको 4 जना हुनु भनेको बहुमत, गणपूरक पुग्नु भनेको बहुमत पुग्नु हो। बहुमत पुगेको सन्दर्भमा भएका निर्णयहरू समितिले गरेको निर्णय मानिनेछ र तिनले वैधानिकता पाउनेछन्। यसरी हामीले समितिको बैठकका बारेमा चर्चा गर्न सक्छौँ है साथीहरू। ल मैले तपाईँहरूलाई फेरि एकपटक तपाईँहरूले हेरिसक्नुभयो है, यसमा मजाले हेर्न सक्नुहुन्छ। यहाँ मैले तपाईँलाई स्लाइड देखाएको छु, यसलाई चाहिँ स्क्रिनसट या त फोटो खिच्न पनि सक्नुहुन्छ, यसलाई मजाले हेर्न सक्नुहुन्छ है। सञ्चालक समितिको बैठक गठन प्रक्रिया कति परिच्छेदमा छ भन्ने कुरा है। राष्ट्र ब्याङ्कमा 7 सदस्यीय सञ्चालक समिति हुनेछ, जसमा भनेर भनेको छ एक गभर्नर, सचिव अर्थ मन्त्रालय, डेपुटी गभर्नर गरी यो 4 जना चाहिँ पदेन सदस्य भनेको छ, यी हेर्नुहोस् है। त्यसपछि बाँकी 3 जना चाहिँ जो मनोनित हुन् यसलाई मनोनित भनेको छ यी। अनि गभर्नरको नियुक्ति सम्बन्धमा दफा 15 मा यो व्यवस्था गरेको, कसले गर्ने, नेपाल सरकारले गर्ने भनेको छ है। त्यसपछि यहाँनिर हेर्नु, गभर्नरको नियुक्तिका लागि निम्न अनुसारको सिफारिस समिति गठन हुनेछ भनेको छ। त्यो तीनजनाको सिफारिस समिति हुने, जसमा अध्यक्ष अर्थमन्त्री, पूर्व गभर्नर र मनोनित एकजना लब्ध प्रतिष्ठित व्यक्ति सदस्य हुने है। समितिले 3 जनाको नाम सिफारिस गर्नुपर्नेछ, जसमा एकजना अनिवार्य डेपुटी गभर्नर हुनुपर्ने भनेर यसरी सबै कुराहरू मैले तपाईँलाई यहाँ स्लाइडमा पनि देखाएको छु। साथीहरू यसलाई नोट पनि गर्न सक्नुहुनेछ। यसरी जिकेको लागि है एडिबिएल आरबिबी को परीक्षामा राष्ट्र बैंक ऐन 2058बाट एकदमै धेरै सोध्ने, जिकेको लागि सोध्ने चाहिँ विषयवस्तु हो यो। योबाट धेरै प्रश्नहरू सोधेको छ है। जिकेको लागि यहाँ तपाईँले 10-15वटै प्रश्नहरू झिक्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। यसलाई नोट गर्नुहोला, एकचोटि मजाले पढ्नुहोला। मैले तपाईँहरूलाई आज चाहिँ सञ्चालक समितिको गठन है, गभर्नरको नियुक्ति, डेपुटी गभर्नरको नियुक्ति र सञ्चालक समितिको बैठकका सम्बन्धमा सामान्य जानकारी दिएँ र बाँकी चाहिँ मैले अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ जानकारी दिने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। र हाम्रो भिडियोले तपाईँलाई चाहिँ अध्ययन गर्न केही सहज भएको छ र हाम्रा भिडियोहरू तपाईँले मन पराइदिनु भएको छ भने एकपटक अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आज म बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।